दशैंकै टिकट व्यवस्थित तरिकाले बुकिङ खुल्ला गर्न गत भदौ 13 गते गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागसँगै यातायात व्यवसायीहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसेको थियो। सोही अनुसार तयारी गर्न मंगलबार नाडाका प्रतिनिधि र विभागबीच पनि बैठक बस्यो। त्यस्तै बुधबार पनि यातायात व्यवसायी राष्ट्रिय महासंघ र विभागबीच थप छलफल भयो। यसरी सरकार र निजी क्षेत्रबीच 3 पटकसम्म बैठक बस्दा समेत दशैंको टिकट बुकिङ कहिलेदेखि खोल्ने भन्ने निष्कर्ष निस्कन सकेको छैन। निष्कर्ष ननिस्किनुमा भाडादर मुख्य कारण बनेको छ। यातायात व्यवसायीहरूले 2069 साल यता वैज्ञानिक भाडादर समायोजन नभएको भन्दै सरकारसँग बार्गेनिङ गरेका छन्। वैज्ञानिक भाडादर निर्धारणमा इन्धनको मूल्यको 35% भार वेटेज लिइन्छ भने बाँकी 65% चालक सहचालकको तलब, मर्मत सम्भार खर्च, बैंक ब्याजदर लगायत छन्। व्यवसायीहरू 65% तर्फको जोड दिएर वैज्ञानिक मूल्य समायोजन हुनुपर्ने पक्षमा छन्। यद्यपि 7 वर्ष अवधिमा इन्धनकै आधारमा 3 पटक 13% सम्म भाडा सरकारले बढाएको थियो। तर यसपटकको दशैंमा भने कुनै हालतमा भाडा नबढ्ने विभागले जनाएको छ।
भाडा बढ्ने त होइन, भाडा समायोजनको कुराहरू उहाँले उठाउनु भएको छ। त्यो दशैं अगाडि चाहिँ समायोजनको हामी एउटा प्रक्रियामा त जान्छौँ, तर दशैं अगाडि त्यो चाहिँ नहोला। भाडा बढ्दैन, बढ्ने कुरा नगर्नु।
व्यवसायीहरूले अहिले पनि सुपर डिलक्सको डिलक्स भन्दा 40% सम्म थप बढी लिने गर्दछन्। तर गाडीको ब्लू बुक सुपर डिलक्स नाममा हुँदैन। विभागका अनुसार यसपटक तोकिएको भन्दा बढी भाडा लिए 5000 सम्म जरिवाना गर्ने अधिकार ट्राफिक प्रहरीलाई दिइसकेको छ। यातायात व्यवसायीले यसपटक समिति खारेजीपछि नयाँ गाडी नथप्ने र भएकाले व्यवस्थित गरी सञ्चालन गर्ने जनाएको छ। दशैंमा करिब 20 लाख यात्रु काठमाडौँबाट पुर्ख्यौली जन्मथलो जाने गर्छन्। एक हप्तामा 5000 गाडी ओहोर दोहोर गर्नुपर्ने देखिएकाले व्यवस्थित यात्राका लागि चुनौती नै रहेको बताउँछन्।
भाडाको विषय भने समायोजनको विषय हो, यो सरकारले गर्ने विषय हो। यो हामीलाई ल्याएर चाहिँ जहिले पनि हाम्रो मुख धमिलो पार्ने काम भइरहेको छ, हिलो छ्याप्ने काम गरिएको छ। सरकारी निकायले आफ्नो काम गर्दैन, आज पनि बनियो। यो प्रत्येक वर्ष चारवटा डिजी साहबहरूले त मलाई थाहा छ, प्रत्यक्ष रूपमा चाड पर्व सिद्धिएपछि भाडा समायोजन गर्ने, 65%को वैज्ञानिक भाडालाई समायोजन गर्ने भन्न प्रत्येक बुकलेटमा तपाईँ पत्रकार साथी राखेर पनि बैठक गरेको छ। त्यो उहाँहरूले नगर्ने, अनि त्यो कुरा हामीतिर ल्याएर छर्ने, त्यो चाहिँ सवारी साधन चाहिँ पानीले चल्ने जाँदैन।
यातायात व्यवसायीहरूले ग्रामीण क्षेत्रका सडकको दुरावस्थालाई भने सरकारले सुधार गर्नुपर्ने बताउँदै आएका छन्। सरकारले पनि असोज 10 देखि 18 गतेसम्म काठमाडौँका 10 स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गर्ने भएको छ। विभागले थप आवागमनलाई व्यवस्थित बनाउन प्रदेश सरकार अन्तर्गतका भौतिक मन्त्रालयलाई समेत पत्राचार गरिसकेको छ। क्यामेरामा कान्छु डंगोलका साथ पवन तामाङको रिपोर्ट।